नमस्कार, म विश्वराज खनाल, यो दन्तकाली मन्दिरको पुजारी म। घर हजुर, अनि यहाँ घर पनि यहीँ हो हाम्रो।
प्रमुख पुजारी तपाईँ।
यो हामी खनाल परिवारले चाहिँ यो दन्तकाली मन्दिरको चाहिँ पूजाआजा गर्छौँ। लगभग यो पूजाआजा गरेको हाम्रो पुर्खाहरू आएको पनि 1500 वर्षभन्दा बेसी भयो पर्छ।
1500 वर्ष खनाल परिवारले।
खनाल परिवारले यहाँ पूजा गरेको, उहिले 2200 2400 राज्य हुँदैदेखि खनाल परिवारले यहाँ पूजा गरेको। हामीसँग अहिले पनि 300 वर्षको इतिहास हामीसँग छँदैछ, सप्रमाण हामीसँग लगभग 300 वर्षको इतिहास छ।
ए
यो दन्तकाली माताको पूजा गरेको चाहिँ पुर्खाहरूदेखि हिसाब गर्ने हो भने हामी लगभग अहिले 2075 सालभन्दा 1502मा चाहिँ आएको भन्ने चाहिँ हामीले सुनेका छौँ हाम्रा अग्रजहरूबाट, र अहिलेसम्म हामी पूजा गर्दैछौँ। म नै त्यो हाम्रा पुर्खाको 9औँ पुस्तामा पर्छु र 10औँ 11औँ पुस्ता चलिरहेछन्, भाइहरूको पूजा गरिरहेछन्।
हजुर
र यो माता दन्तकाली
हजुर चाहिँ यहाँ पुजारी हुनुभएको कति वर्ष भयो?
यो त कस्तो छ भने त्यो हाम्रो जुन पुर्खाको दाजु दुई दाजुभाइको उसलाई चाहिँ वर्ष वर्ष दिनमा चाहिँ दाजुभाइको पालो आउँछ पूजा गर्ने, र त्यो परम्परादेखि त्यो चलिआइरहेछ। त्यस कारण अब कति वर्ष भयो भन्नु, म अहिले 61 वर्ष पुरा भएँ होइन।
हजुर,
योभन्दा अगाडि मेरो बुवा हुनुहुन्थ्यो होइन, बुवाले गर्नुहुन्थ्यो भने अहिले म गर्दैछु।
अब यो त भयो त पुजारीको समयावधिका कुरा, मतलब यो मन्दिरको इतिहास के छ,
यो मन्दिरको इतिहासको कुरा
कसरी उत्पत्ति भयो यो मन्दिर?
चाहिँ, इतिहासभन्दा पनि यो पौराणिक मन्दिर हो, पुराणमा वर्णन भएकै कुरा हो। यो स्कन्द पुराणमा पनि छ, हिमाद्री खण्डमा यसको उल्लेख गरिएको छ। जब दक्ष प्रजापतिकी छोरी सत्यदेवी चाहिँ शिवजीसँग विवाह भइसकेपछि
हजुर,
यज्ञकुण्डमा चाहिँ उनले आफ्नो देह त्याग गरिसकेपछि महादेवले उनको शरीरलाई श्री पत्नीको वियोगमा शरीरलाई बोकी हिँड्दै जाँदा विभिन्न ठाउँमा चाहिँ विभिन्न अङ्गहरू पतन भए। त्यहाँ भगवान्हरूले चाहिँ त्यति बेलाका समयमा देवताहरूले चाहिँ आराधना गरे, त्यहाँ त्यहाँ शिवजीको आराधना गरे, शिवजीको लिङ्गहरू चाहिँ स्थापना गर्दै अङ्ग पतन हुँदै जाने सिलसिलामा यहाँ यो विजयपुरमा पनि सत्यदेवीको विजयपुर पहिले विजयपुर गढी नै भनिन्थ्यो, र यो विजयपुरको नाममा हुलाकहरू पनि थियो, जिल्ला हुलाकै विजयपुर जिल्ला हुलाक भनेर थियो।
यसलाई विजयपुर गढी भनेर चिनिन्छ।
अहिले चाहिँ अब सुनसरी जिल्ला हुलाक छ, जे होस् विजयपुरको नाममै थियो। विजयपुर गढी यो राज्यै थियो, 2200 24 राज्यभित्रै पर्थ्यो। र यहाँ चाहिँ त्यो बेला चाहिँ माथिल्लो बङ्गारा पतन भयो र एउटा पीठको रूपमा यसलाई उत्पत्ति भयो। त्यो पौराणिक कुरा भयो, पौराणिक कालमै। र हामीले इतिहासलाई हेर्दाखेरि हामीले चाहिँ सेन वंशको पालादेखि, जबकि नेपाल एकीकरण भइसकेकै थिएन, त्यो समयदेखि चाहिँ हामी यहाँ पूजा गर्दैछौँ भने यो यति बेला चाहिँ स्थापना भयो भनेर चाहिँ हामी भन्न सक्दैनौँ। विभिन्न कालखण्डमा भूकम्पहरू गए, मन्दिरको संरचना चाहिँ परिवर्तन भयो र जुन चिज त्यहाँ छ पीठमा, किनभने शक्तिपीठ भनेको एउटा आकृति हुन्छ, त्यहाँ मूर्तिहरू कहीँ पनि हुँदैन, पुराणमा मूर्ति छैन, किनभने 64वटा दाँतको कारणले दन्तकाली होइन, सत्यदेवी भनेको दुर्गाको रूप हो होइन, दुर्गालाई काली पनि भनिन्छ र दुर्गाको दाँत भन्नु न, सत्यदेवीको दाँत भएको हुनाले दन्तकाली भयो, नाम चाहिँ त्यसरी परिवर्तन भयो।
यहाँ पनि मूर्ति छ। भनेपछि दन्तकाली भनेर चाहिँ कसरी? हजुर
पहिले त अब सेन वंशको पालामा त यसलाई काली मात्रै भनिन्थ्यो हो, पछि चाहिँ नामकरण हुँदै जाँदा दन्तकाली, दाँत भएको हुनाले दन्तकाली भन्ने नामकरण भएर यो स्थापना भएको हो। र कहिले स्थापना भयो कुनै इतिहास छैन यसको, किनभने पुराणमा वर्णन भएको यसलाई पौराणिकै भन्छौँ। र त्यहाँदेखि अहिलेसम्म शक्तिपीठकै रूपमा भनौँ न, जम्मा पुराणमा भन्दाखेरि लगभग 64वटा शक्तिपीठहरू छन्। धेरै तीमध्येको एउटा हो यो, र अधिकांश भारतमा छन् होइन।
ती मध्येको एउटा
नेपालमा पनि जम्मा 3टा शक्तिपीठहरू छन्। एउटा यो दन्तकाली भइहाल्यो, अनि सङ्खुवासभामा सिद्धकाली छ, आँखा पतन भएको, र काठमाडौँमा गुह्येश्वरी। यी 3टा चाहिँ नेपालमा अहिले पनि छँदैछन्। र त्यो नेपाल एकीकरण हुनुभन्दा अगाडिकै कुरा भयो। नेपाल एकीकरण भएको त 200 वर्षभन्दा बेसी भयो। हामीसँग 300 वर्षको इतिहास त अहिले पनि जिउँदैछ। हामी भन्दैछौँ हामी 500 वर्ष अगाडिदेखि आएको, जबकि यो धरा नै थिएन, बासी विजयपुर मात्रै गढीको अवस्था थियो।
विजयपुर गढीको अवस्था,
त्यो अवस्थादेखि हामी यहाँ छौँ होइन। यो पूजा आजा चाहिँ हामी गरिरहेका छौँ। विभिन्न दाजुभाइ हामीहरू छौँ। वर्षैपछि हाम्रो पालो सिस्टम छ, अहिलेदेखि होइन, परापूर्वकालदेखि त्यो छ। त्यो अनुसार चाहिँ व्यवसाय जेसुकै गरे पनि, जुनसुकै जागिर गरे पनि हुन्छ।
व्यवसाय जे गरे पनि भयो, तर पूजा चाहिँ
म आफै स्वयं नेपाल सरकारको त्यति बेला तत्कालीन श्रीमान सरकारको, नेपाल सरकारको जागिरी थिएँ होइन।
हजुर हजुर,
तर आफ्नो यो काम मैले छोडेको थिइनँ होइन। आफ्नो पढाइको पुर्खा अभिभार हो, त्यो अहिलेसम्म चलिरहेछ।
यो पुर्ख्यौली अभिभार
त्यसलाई सरकारले पनि थामिरहेछ हामीलाई होइन। त्यो छ।
जस्तै यहाँ जुन भक्तजनहरू आउँछन् उनीहरूको अभिलाषा चाहिँ के कस्तो रहन्छ?
मतलब एउटा कुरो के भने मठ मन्दिर भनेको आस्था केन्द्र हो होइन।
हजुर
मसँग आस्था छ, त्यस कारण म मठ मन्दिर जान्छु। आस्था छैन भने हामी जाँदैनौँ नि होइन। जुन चिजमा आस्था छ त्यसमा भक्तजनहरू दर्शन गर्न जाने, दर्शनार्थीहरू जाने हुन्। र हामी एउटा मानव भएको नाताले हाम्रो के हुँदो रहेछ भने हाम्रा इच्छा अपरम्पार छन् होइन। हाम्रा निड्सहरू थुप्रै छन्, हामीलाई हरेक कुराहरू पुरा गर्नुपर्ने हुन्छ होइन। कुनै हाम्रो क्षमताले हामी पुरा गर्न सक्छौँ, कुनै कुनै कुरा यस्ताहरू पनि हुनसक्छ हामीले गर्न नसक्ने भएपछि हामी कहाँ जान्छौँ भन्दाखेरि भगवान्सँग गुहार्न जान्छौँ होइन। र हामीले केसम्म भेटेका छौँ भने यहाँ मतलब एउटा शक्ति छ, यो पृथ्वी नै एउटा कुनै अदृश्य शक्तिबाट सञ्चालित छ। यो कुरो एकदम ध्रुव सत्य हो, यसलाई त वैज्ञानिकहरूले पनि भनेका छन् होइन। र हामी भन्दाखेरि चाहिँ God is the omnipresent भन्छौँ, जहाँ पनि चाहिँ भगवान् हुनुहुन्छ, हामी शरीरमा हुनुहुन्छ भन्छौँ। र म आफू एउटा चाहिँ साइन्सको स्टुडेन्ट है, मैले त नमान्नुपर्ने हो होइन मेरो आफ्नो हिसाबले।
हजुर,
तर म पुजारी भएको हुनाले आफ्नो विषयदेखि फरक चिज यो हो, यो आध्यात्मिक चिज हो, त्यो साइन्स भनेको मोडर्न अहिलेको चिज हो।
यो आध्यात्मिक
तर मेरो अनुभव के भयो भने म मेरो पढाइ र यो काम गराइ फरक फरक चिज भएको भए तापनि यहाँ कुनै एउटा शक्ति छ भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु। र एउटा भाइ एउटा कसरी प्रश्न त्यसलाई एउटा त्यो मन्दिरभित्र हामी चाहिँ बसिसकेपछि केही समय ध्यान मग्नेपछि एउटा भाइब्रेसन हामीसँग पैदा हुन्छ।
त्यसलाई कसरी प्रश्न
त्यो पैदा चाहिँ भएको मैले महसुस गरेको छु, अरू भाइहरूले पनि महसुस गर्नु भएको छ किन एउटा भाइब्रेसन पैदा हुन्छ। र त्यो भाइब्रेसनले कति कुरो के भन्ने त्यसलाई विश्वास गर्ने भन्नुहोस् अथवा भवितव्यले पुरा भयो भन्ने भन्नुहोस्, कहिलेकाहीँ बोलेको कुरा पुरा हुन्छन् होइन। बोलेको र यो अब म ज्योतिषी पनि होइन, म डाक्टर पनि होइन, वैद्य पनि होइन होइन। म एउटा मेरो आफ्नो अनुभव कि त्यो कसैले चाहिँ केही भयो भने ल तपाईँ यसो गर्नुहोस् न, बाँकी काम चाहिँ भगवान्ले गरिहाल्नुहुन्छ नि भनेर चाहिँ हामी एउटा फुलै पनि दियौँ भने 6 महिना पछाडि त्यो मान्छे मैले भेटेको छु कि मेरो मनोकामना पुरा भयो भनेर।
हजुरले आफ्नो अनुभव बताउनु।
अनि हामीले आश्चर्य मान्नु परेको परेन। भनेपछि त्यो हामीले के महसुस गर्यौँ भने कुनै एउटा अदृश्य शक्ति छ जसले त्यसलाई सञ्चालन गर्छ। र मेरो अनुभव आफै पनि छ, प्रत्यक्ष रूपमा मैले भगवान् नभेटे तापनि भगवान् त देखिँदैन होइन, अव्यक्त छन् भए तापनि एउटा कुरो के छ भने त्यहाँ ध्यान हामीले गऱ्यौँ भने भगवान्को उपस्थिति, कोही केही चिजको उपस्थिति छ भन्ने भान चाहिँ हामीलाई हुन्छ। त्यो कुरो आफैले महसुस गरेकै हो। म आफै पनि पूजा गर्छु त्यहाँ मन्दिरभित्र। त्यो पूजा गरेको सिलसिलामा त्यहाँ त एकाग्र भएर पूजा गर्नुपर्छ, धेरै मन्त्रहरू छन्, ती मन्त्रहरूलाई पाठ गर्नुपर्छ, ती मन्त्रहरूलाई जताभावी बोल्ने कुरा पनि भएन। त्यो बेलामा कुनै एउटा अदृश्य शक्ति मेरो पछाडि छ भन्ने कुरो मैले धेरैचोटि महसुस गरेको छु हो।
त्यसलाई प्रष्ट रूपमा मैले नदेखेको हुनसक्छ, विभिन्न रूपमा हुनसक्छ, कहिले सपनामा देखिन्छ होइन, त्यो कल्पनै गरेको हुँदैन। सपना भनेको कल्पना गरेको कुरा होइन नि त होइन। तर ती अचम्मका कुरा जुन मेरो कल्पनामै थिएन भने त्यस्ता कुराहरू देखिन्छ। र धेरै भक्तजनहरूको यहाँ आएर आफ्ना जुन मनोकामना इच्छाहरू व्यक्त गर्छन्, ती व्यक्त गरेका कुराहरू पुरा भएको हामीले पाएका छौँ। जस्तै कसैको बच्चा भएन होइन, बच्चा भनेको नहुनु कारण साइन्टिफिक होइन, बायोलोजिकल्ली डिफेक्ट भएको कारणले पनि बच्चा हुँदैन होइन। त्यसमा श्रीमान होस् अथवा श्रीमतीको होस्, कसैको चाहिँ बायोलोजिकल डिफेक्ट भएको कारणले पनि नहुन सक्छ। तर हामी त्यस्तो धेरै वर्षसम्म बच्चा नभएको पनि हाम्रो प्रत्यक्ष मैले देखेको कुरो, यो आफूले चाहिँ अनुभव गरेको कुरा, यहाँ हरेक अष्टमीमा मन्दिरले एउटा बोकोको बलि दिनुपर्छ। किनभने बलिको पक्षमा म पनि छुइनँ होइन, ज्यान कसैको मार्नु हुँदैन भन्ने पक्षमा छु। तर पनि किन परम्परादेखि चलिआएको झट्ट त्यो परम्परालाई म एक्लैले त्यसलाई काट्न सक्दिनँ। र अष्टमीमा मन्दिरले एउटा बलि दिन्छ बोकाको, मन्दिरकै तर्फबाट बलि बोका किनेर ल्याएर बलि दिनुपर्छ। र मेरो आफ्नै एउटा इष्टमित्रले उसको धेरै वर्ष पछाडिसम्म चाहिँ बच्चा भएन, धेरै डाक्टरहरूलाई वैद्य के अरे भनौँ न एलोपेथिक, आयुर्वेदिक, होमियोपेथिक सबै औषधि झारफुक आदि इत्यादि गरिसक्दा पनि बच्चा भएन। नभएपछि कसैले केही भनौँ होला अथवा उसलाई सपना के हो, उसले आएर मलाई के भन्यो, यहाँ अष्टमीमा बोका काटिसकेपछि त्यसको रगत खायो भने चाहिँ हुन्छ अरे भनेर चाहिँ भन्यो। मेरो लागि पनि नौलो कुरो भयो हेर्नुहोस्। नभन्दै अष्टमीको दिन उहाँहरू आउनुभयो, त्यो बलि दिइसकेपछि त्यो रगतले हामी चाहिँ त्यहाँ तर्पण दिनुपर्छ, त्यसलाई पूजा गरेर अनि त्यो रगत उहाँले लिनुभयो र त्यो प्रसादको रूपमा उहाँले खानुभयो काँचै रगत। नभन्दै एक वर्षपछि बच्चै भयो। भनेपछि यसलाई के भन्ने अब हामी है, जबकि उहाँहरूले सबै किसिमका दबाईहरू चाहिँ गर्नुभयो र पनि भएन भने एउटा कुनै शक्ति छ जसबाट चाहिँ हामी सञ्चालित छौँ। र त्यही मन्दिर मैले अघि पनि भने एउटा भाइब्रेसन प्राप्त चाहिँ हुन्छ। हेर्नुहोस्, तपाईँ नै पनि ध्यानपूर्वक दायाँ बायाँ यताउताको सोच विचार नगरी तपाईँ एक घन्टा मन्दिरभित्र पलाइटी कसेर मात्रै बस्नुभयो भने तपाईँलाई एउटा अनौठो अनुभव तपाईँले पाउनुहुन्छ, त्यहाँ अनौठो अनुभव पाउनुहुन्छ। म अहिले पनि, अहिले त धेरै भयो, राति मध्य 12 बजे यो मन्दिरभित्र एउटा मधुरो घन्टी बज्छ। म धेरैचोटि उठेर गएँ, कोही देख्दिनँ, तर घन्टीको आवाज आइरहेको हुन्छ। कहाँबाट आउँछ? हावा पनि चल्यो भने मध्य 12 बजे त्यो आवाज साउन्ड हामी सुन्छौँ। भनेपछि केही न केही चिज छ जसले चाहिँ त्यो आस्थालाई चाहिँ अहिलेसम्म कायम गरिरहेछ। त्यसै कारण त मानिसहरू चाहिँ अहिले हाम्रो राष्ट्र धर्मनिरपेक्ष भए पनि मान्ने त मान्छेको कमी त भएको छैन होइन। विभिन्न धर्मलाई स्वतन्त्रता भयो र पनि मठ मन्दिरमा यहाँ त खालि हिन्दू भन्छौँ, त्यहाँ हामीले तपाईँ देख्नुहुन्छ कहीँ ओन्ली फर हिन्दू भनेर लेखाएको छैन नि। जो पनि आउन सक्छ, मन्दिर हो। मलाई आस्था छ, म क्रिस्चियन हुँ, मुसलमान हुँ, जेसुकै होस्, मसँग के अरे भगवान्प्रति आस्था छ भने त्यसले प्रवेश पाउनुपर्छ, हाम्रो सिद्धान्त हो है। तर लेखा हुन्छ नि ओन्ली फर हिन्दू भनेर। अब अस्ति राजदूत आउनुभयो जर्मनको, छिर्नु मन्दिरभित्र, उहाँ त हिन्दू होइन नि होइन, क्रिस्चियन हुनुहुन्छ होला पक्कै नि, त्यो क्याथोलिक हुन सक्नुहुन्छ अथवा प्रोटेस्टेन्ट हुन्छ अथवा अरू नै धर्म मान्ने पनि हुन सक्नुहुन्छ। विभिन्न धर्महरू छन् अहिले संसारभरि भने त्यस्तो छ। केही न केही मान्छेलाई आस्था भएर नै मन्दिरमा आउँछ। र यो एकदम पौराणिक मन्दिर हो, यसलाई अहिले चाहिँ बनाएको पनि होइन। खालि यसको संरचना जुन भौतिक संरचना छ बाहिरको, विभिन्न कालखण्डमा विभिन्न कारणले त्यो नष्ट भएर चाहिँ यसलाई अहिले आएर पेगोडा। मैले सुन्दाखेरि मेरा पुर्खाले भन्दा पहिले सुरु यो मन्दिरभन्दा पेगोडा स्टाइलमै थियो।
पेगोडा
भनेको छानो तिनवटा तल छानो भएको पेगोडा स्टाइलमै थियो। र त्यति बेर यो मन्दिर तपाईँ अहिले छिर्नुभयो होला, मन्दिरको तपाईँ सिँढी चढेपछि भित्र गहिरोमा जानुपर्छ होइन, अलिकति तल जानुपर्छ नि। पहिले 90 सालभन्दा अगाडि त्यो अझै गहिरो थियो, त्यो ढोकाबाट मुनि झर्नु पर्थ्यो।
ए भुइँचालोको कारणले अलिकति
भुइँचालोको कारणले 90 सालमा त्यो भत्कियो।
भत्किसकेपछि यो चाहिँ डोम आकारमा बन्यो, जस्तो पिण्डेश्वरमा देख्नु भएको छ तपाईँले अहिले होइन, त्यो आकारमा बन्यो 90 सालमा। अलिक तलको भुइँ अलिकति माथि उठ्यो, त्यति
पिण्डेश्वरमा त धसेको छ।
यो पनि धसेको थियो, यो पनि धसेको, पिण्डेश्वर पनि पहिले जस्तै थियो त्यस्तै छ, यो पनि धसेकै थियो पहिले, अलिक गहिरो धसेको थियो, 90 सालमा अलिक माथि उठ्यो, त्यसलाई फिलिङ सिलिङ गरियो अलिक, त्यति बेला अलिकति सिमेन्टीको पनि टाइल साइलको पनि त्यो 90 सालमा लाग्यो होइन, लाग्यो, अलिकति माथि उठ्यो। र 45 सालमा फेरि भत्क्यो, फेरि भत्क्यो, अलिकति फेरि माथि उठ्यो, भने नभए गहिरो थियो मन्दिर, तल मुनि थियो, अलि मुनि थियो। त्यो भौतिक संरचनाहरू चाहिँ परिवर्तन भए। अरू बाँकी त्यसका विधि पूजा गर्ने जुन विधिहरू छन्, त्यसका जुन परम्परादेखि आएका चलनहरू छन् र जो आस्था छ त्यसमा केही पनि कमी अहिलेसम्म हामीले भेटेकै छैन।
समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि यस विषयमा जो जानकारी लिन चाहनुभयो र यसलाई आफ्नो सञ्चार माध्यमबाट यसको प्रचार प्रसारमा जुन हाम्रो लागि सहयोग गरिदिनु भयो, यहाँलाई पनि मुरी मुरी धन्यवाद।